है, तिनीहरूले काम गरेर खान सक्छ नि? सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि। काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने भन्नुहोस् त? होइन, गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर। रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए, मैले च्याक्क चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन। अनि म जाँदाखेरि जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्ष फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ भनेर एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच्ने हो मान्छेले, जसले पनि जहाँबाट पनि विरोध गर्न सक्छ कि म आशिका तामाङलाई कुरेर बस्ने होइन नि। त्यो त उसले त्यतिखेर अन the spot भन्नु पऱ्यो किन हो भाइ दिस होइन, मैले 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि, तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदारी गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा चाहिँ वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना तिर्नु पऱ्यो। यहाँ जिम्बुरे थकाली थाहा पाउनु भएको छ होइन। अनि त्यो भयो। अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हो नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्नुहोस् न? 5 रुपियाँ कर रे, कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न? एयरपोर्टमा गएँ, 1 घन्टाको 40 रुपियाँ रे, ल त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो क्या त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ, त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले काम गरेर खान सक्छ नि? सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि। काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने भन्नुहोस् त? होइन, बरु त्यो बसेर व्हिलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस्। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि एकदम ठुलो एकदम काम गरेर खान सक्ने। अनि के हो तिम्रो काम भाइ भनेर मैले सोधेको, पैसा उठाउने रे, पैसा उठाउने नि काम हुन्छ भनौँ न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन। उसको छैन डिजिटल अब यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन। बरु त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा एक यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्ने, हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसरी थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन। दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बसेर खायो, त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र? छैन नि। त्यहाँ त हामी त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्ट 10 मिनट धेरै भयो ल, यता यता भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म ल आधी घन्टा होइन, आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? यो सरासर गलत छ। र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन, सरकारले त्यसरी नियम बनाएको त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5 देखि 10सम्म it's very normal, जसले नै तिर्न सक्छ। त्यो त मैले आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब त अब सक्छ, 5 देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन, त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई। मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, यो ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? ओडाले राखिदिएको रे ल, हेर्नुहोस् त, ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न। त्यत्रो त्यत्रो कर तिर्नलाई मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ देश, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, हामीले भोग्न पाएको छैन छौँ त छैन नि। र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा, एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म, जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो लाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन एकदम राम्रो राम्रो पत्रकारज्यूहरू उहाँहरूलाई चाहिँ साथ हुनुहुन्छ भने मैले आश गरेको छु।
यसमा हाम्रो साथ छ आशिकाजी। तपाईँ जुन हाइवेको होटल व्यवसायलाई पनि निगरानी गर्नु पर्यो। 3 दिनको बासी खाना खुवाउने यात्रुलाई जुन पूर्व पश्चिम यात्रा गर्दाखेरि 3 दिनको बासी खाना आज पकाएर फेरि खाइनुहोस् भनेर तताउने दिने यो प्रथालाई पनि हटाउनु पर्यो।
तपाईँकै गृह जिल्लामा बढी है फेरि धादिङको हाइवेमा।
हाइवेमा जुन नौबिसेदेखि तल यो इच्छाकामना गाउँपालिकासम्म सबैमा चाहिँ बासी भात, 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन।
एयरपोर्टसम्म सबैमा
महँगो पनि।
त्यसको लागि चाहिँ हजुर, त्यसको लागि चाहिँ कस्तो भने ओडा छ, हेर्नुहोस् है, ओडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले ठेडी यस्तामा ठेडी कोचेर बस्नु भएको छ हेर्नुहोस् होइन।
र त कानमा के हालेर बसेको
पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ।
हामी त तयार छौँ, तपाईँ नेतृत्व लिनुहोस्।
हो, तपाईँले विद्रोह गर्न सुरु गर्नुहोस्, तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसमा नम्बरमा फोन गर्ने 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ।
37।
अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ होइन। गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त?
त्यस प्रसङ्गमा चाहिँ
म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने, उहाँहरू चाहिँ अजाराको कि के हो त्यो म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो?
होइन, उहाँले चाहिँ
सुन्नु भएको कम्प्लेन मैले पनि
कम्प्लेन गर्नुभएको तपाईँलाई केही प्रहरीबाट
ठिमीको प्रहरी विरुद्धमा तपाईँ विरुद्ध चाहिँ उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो कुराहरू आएको थियो।
हजुर
तपाईँलाई केही जानकारी आयो कि आएन?
अब मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालेको छ, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन, मलाई उजुरी आएको भनेर।
हजुर, तपाईँमाथि जस्तो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
त्यसो
तपाईँलाई त समाज छ, अब तपाईँको
म अगाडि धेरै बढ्छु है, अगाडि म धेरै बढ्छु।
त्यो पुल चाहिँ
सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो हजुरले,
सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर ए त्यो पुवाल परेको फेस पेन्ट थियो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखेँ, म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो,
त्यही आरोप आएको छ।
ब्यानर
ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स केले ठोक्यो, मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल चढेको छु यो सागाको त्यो ब्यानर च्यातेर हो।
आशिकाजी, त्यो पुललाई चाहिँ अब आवत जावत गर्नलाई नभएर चाहिँ पर्यटन व्यवसायी ढङ्गबाटै त्यसलाई बनाइएको र पर्यटनकै लागि बनाइएको भएको कारणले गर्दा चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ।
पर्यटक व्यवसाय,
त्यो पर्यटनको लागि थियो या त फेरि चाहिँ आवत जावतको लागि बनाएको पुल हो त्यो?
म एउटा कुरा भन्छु है, म कुन देशको पर्यटन हो? अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म त still I have a Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई, why I should pay 20 rupees भन्नुहोस् त?
मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे होइन? के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन? हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न। उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि। That is very wrong र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो। उल्टै मलाई हाल्ने उजुरी आउनु न, उहाँहरूले के कोठा कोठामा बसेर 8 4 5वटा झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ? आउनु न सबै खुलेआम रूपमा छाती फुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार गरेको हो। त्यसो कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समाजमा आएको, म स्टिल यहीँ छु, म हिँडिरहेको छु, म फिरफिर हिँडिरहेको छु होइन। मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन नि, आम नागरिक सबैजनाको समस्या हो होइन। यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो त घट्ने हुनैपर्छ होइन, त्यो त त्यो बन्द हुनैपर्छ। र जुन अरू केही क्वेसन बाँकी छ भन्नुहोस् त, अरू केही छ?
तपाईँलाई कुनै धम्कीहरू आएको अवस्था छ कि छैन आजको दिन?
धम्कीले मर्दैन आशिका तामाङ। धम्की त्यस्तो धम्की त मर्ने भए भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्थेँ होइन। त्यो धम्कीले चाहिँ मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन् होइन। अब पहिला सरसफाइ अभियान गरेँ हिँड्दा पनि धम्की आएकै हो। उहाँ हाम्रो दुर्गानाथ दाहालजी हुनुहुन्छ, उहाँसँग मैले कति सहकार्य गरेको छु होइन। अब भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् न, समाजमा काम गर्दै गएपछि आउँछ, धम्कीले मरिनु हुँदैन।
तपाईँलाई समात्ने भइसक्यो, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँलाई समात्ने भइसक्यो होइन, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अब फर्दर तपाईँको प्लानिङहरू के के छ?
हजुर प्लानिङ अब चाहिँ उहाँ जो रिस्क, म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर ठुलो टिम छ उहाँहरूको होइन। विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्ने भनेको it's not chance to me होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एक मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्याक मात्रै हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हिँडिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ कि दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ। त्यसको चाहिँ अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। अरू केही छ बाँकी?
आशिका, एउटा अन्तिम क्वेसन ल। तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो है, साथी
आशिकाजीलाई एउटा प्रश्न, त्यस्तै तपाईँले
एकछिन दाइ, उहाँको फिनिस
भने जस्तै त्यो हेटौँडाको शहीद स्मारकभित्र नि त्यो पुल तरेको 10 रुपियाँ लाग्छ, त्यो आन्तरिक पर्यटनकै रूपमा भनेर भनेको छ।
हजुर
त्यसलाई तपाईँले के भन्नुहुन्छ?
हजुर,
त्यो पनि त्यस्तै प्रकृतिको छ।
कहाँ कहाँ छ त्यस्तो? म भोलि नै जान्छु म। कहाँ हेटौँडा?
शहीद स्मारक हेटौँडाभित्र छ, शहीद स्मारकभित्र हेटौँडा।
हेटौँडा अलिक टाढा पऱ्यो। अनि अब झोलुङ्गे पुल हो, झोलुङ्गे पुल हो।
हजुर, झोलुङ्गे पुलै हो, त्यहाँ तल खोलो पनि छैन, माथिबाट तर्ने हो, सेम त्यही हो।
हजुर, ए 10 रुपियाँ लिन्छ।
त्यहाँ पनि 10 रुपियाँ शुल्क लिन्छ।
अब त्यो तपाईँले आवाज उठाउनुहोस्, तपाईँले भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसरी गएर डाङडुङ फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन।
त्यहाँ तल खोलो पनि छैन, तर त्यो चाहिँ खोल्सो छ त्यहाँ होइन।
हजुर हजुर, होइन त्यसको लागि मेरो सपोर्ट छ।
तराईतिरको मान्छेहरूले चाहिँ होइन, सुन्नु न, तराईतिरको मान्छेहरूले झोलुङ्गे पुल चाहिँ तर्न पाउँदैनन्, त्यसको लागि पनि
हजुरको म नम्बर लिएर राख्छु। भाइको पालो। हस्, मैले तपाईँको सुनिरहेको छु है। हजुर,
एउटा क्वेसन ल, तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन, तपाईँले योभन्दा अगाडि पनि सामाजिक सेवामा विशेष गरी चाहिँ हेल्थमा स्वास्थ्यमा समस्या भएकालाई उद्धार पनि गर्नुभयो, कतिपय काम पनि गर्नुभएको छ र पछिल्लो समय तपाईँको एक्टिभिटी चाहिँ अलिकति अन्य जो नेपालमा यहाँ चाहिँ अन्य अभियन्ता हुँ भनेर आउने, पैसा उठाउने होइन, त्यसपछि पोलिटिक्स गर्ने होइन, अन्य मान्छेहरू जुटाएर चाहिँ आफ्नो पेट भर्ने खालका जो योभन्दा अगाडि भए त्यो बाटोमा देखिनु भएको छ है, त्यो त तपाईँ नगर्नु होला होइन, सायद तपाईँ त्यो नगर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। तर देशमा चाहिँ अरबौँको घोटाला भइरहेको छ, तपाईँ 5-10 करोड रुपियाँको चाहिँ पछि लागिरहनु भएको छ कि त्यो स्थानीय तहले त्यहाँका कर्मचारी पाल्नका लागि, त्यहाँका अन्य स्ट्रक्चरहरूलाई चाहिँ खर्च गर्नका लागि 5-10 रुपियाँ गर्ने छन्, तपाईँ त्यसको भण्डाफोर गरिरहनु भएको छ कि यहाँ अरबौँको घोटाला छ, यहाँ मान्छे बेचिरहेका छन् देशमा, त्यसको एजेन्डा उठाएर जाने कि 5-10 रुपियाँको पछि लाग्ने कि अनि केही झुन्ड बनाएर चाहिँ पैसा उठाएर भोलि पोलिटिक्स गर्ने कि के हो, त्यो स्पष्ट पारिदिनुहोस् त।
5-10को भए भए म 5-10 रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरा त 5-10 रुपियाँ मात्रै ल्यायो भए म आवाजै उठाउँथिनँ क्या। भोलि त्यो 40 रुपियाँ उठाउनै मिल्दैन पार्किङमा, त्यो अन्तर्राष्ट्रिय
म्याक्सिमम् 40 रुपियाँ, ल म्याक्सिमम् 40 रुपियाँ। होइन, आशिका तामाङ चाहिँ त्यति मात्र एजेन्डाको लागि हो त? मैले तपाईँको पृष्ठभूमि भनेँ नि त, तपाईँ त हेल्थ सेक्टरको मान्छे होइन, तपाईँले सयौँ महिलाहरूको उद्धार गर्नुभएको छ होइन, त्यो तपाईँको एजेन्डा हो कि होइन?
होइन, मैले भनिनँ, म आएको 3 महिना भयो भाइ।
तपाईँ गएर त्यो ड्याङडुङ गर्नुहुन्छ, तपाईँकै शैलीमा कोही अराजक केटाहरू आएर हातपात गरिदियो, तपाईँ त देशलाई चाहिने मान्छे हो नि त, देश बनाउँछु भनेर आउनु भएको मान्छे हो नि त। त्यसरी जाने कि एउटा इन्टेलेक्चुअल हिसाबले अलिकति बुजुर्ग मान्छेहरूको साथमा लिएर अलिकति भद्रशालीन रूपमा चाहिँ तपाईँको अभियान चलाउने कि अराजक शैलीमा जाने भन्ने मेरो क्वेसन हो क्या।
मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है। मैले जे देखेँ त्यही खिचेँ होइन। अब जे गर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ, त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरहरूलाई।
होइन देश।
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार रूपमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61 62को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो, त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडी भित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 4-5 रुपियाँलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारबाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ भाइलाई धेरै धन्यवाद।
हस्, thank you.
तपाईँले त्यो कुरा पहिल्यै बुझ्न पर्थ्यो त, तपाईँले पहिला तोडफोड गर्नुभयो, गर्नुभयो, अनि त्यसपछि त्यो नबुझिकन तपाईँले फेरि त्यो काम गर्नुभयो भन्ने लाग्यो लागेन तपाईँलाई एउटा
थिएन थिएन थिएन, लाग्यो लाग्यो, मलाई लाग्यो। अब च्यात्न चाहिँ हुँदो रहेछ, अब तोड्न चाहिँ हुँदैन रहेछ।
ल होइन, तपाईँले अध्ययन गरेर भन्नुभयो होइन, तपाईँले स्तरीय कसरी सुधार गरिरहेछ भन्ने कुरा तपाईँले पहिला अध्ययन गर्नु पर्थेन भन्ने मेरो कुरा हो।
यो थापा चाहिँ मैले यो चाहिँ अब यस्तो के अब दाइ के भन्ने कुरा चाहिँ अब हिँड्दै जाँदाखेरि अब कहाँ कानुनको किताब लिएर हिँडिँदैन, कतिखेर के पर्छ। जस्तो म अस्ति तरकारी किन्न गएँ 5 रुपियाँको, अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ। म नेपालमा आएको 3 महिना मात्रै भएको छ, यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन, 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन।
तपाईँ फेरि एउटा कुरा, तपाईँ हत्या हिंसाको नि विरोध गर्नुहुन्छ होइन, तपाईँ फेरि आफै कैँची लिएर ड्याङडुङ गरेर कुटाकुटी गर्दा तपाईँको त्यो अलिक बेठिक भयो कि दिदी?
हो, मलाई काटमार मनपर्छ। होइन, यो बेठिक चाहिँ भन्न अलि मिल्दैन होइन। क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। ऊ बेलामा माओवादीले बन्दुक होइन यत्रो यत्रो तपाईँको के अरे बोकेर होइन, हिंसा भने त्यो त अनि त्यो पेपरलाई काट्दा उसलाई दुख्दैन नि त।
होइन, तर हिंसा विरोधी भएको भएर भनेको नि मैले।
दाइ मैले मान्छे मार्न हिँडेको होइन नि त, मैले त पेपर काट्न
यहाँ बढी कुरा आयो पत्रकार सम्मेलनमा बढी कुरा आयो यहाँ होइन।
हस् हस्, धन्यवाद।